आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा एकदमै इमर्जिङ इस्यु र सबैजनाले धेरैजनाले मलाई सोधिरहेको प्रश्न, यो चाहिँ यति धेरै सोधिरहनु भएको छ कि यो क्वेसन अहिलेको मार्केटमा हामीले कस्तो स्ट्राटेजी बनाउने त भन्ने कुराको एकदमै धेरै चासो छ। आज त्यही विषयमा एउटा भिडियो हामी बनाइरहेछौँ। हाम्रो एकदमै रुचाइएको र एकदमै सफल कोर्स छ एउटा, त्यो सुपर पर्फर्मर भन्ने कोर्स। योभन्दा अगाडि जति पनि साथीहरू लिनुभएको छ उहाँहरूको thank you message टन्नै आइरहेछ, किनकि राइट टाइममा हामीले कोर्स लियौँ, त्यसले गर्दा हामीलाई सुपर पर्फर्मिङ स्टकहरू छान्न एकदमै सजिलो भएको छ र हामी साँच्चीकै राम्रो गरिरहेछौँ भन्ने हिसाबले यसको नयाँ सेसन हामी लिएर आउँदैछौँ। अब यही 10 गते बिहिबारदेखि, साउनको 10 गते बिहिबारदेखि यसको तपाईँले अनलाइन फिजिकल दुवै सेसन जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ इभिनिङमा, अहिले इभिनिङ सेसन मात्र लिएर आएको छौँ हामीले। इभिनिङमा 7 बजेदेखि 8:15 सम्मको सेसन, जम्मा 10 दिनको सेसन हुन्छ। यो बिगिनर साथीहरूको लागि चाहिँ होइन, फेरि यो चाहिँ कस्तो भनेदेखि फन्डामेन्टल पनि बुझेको, टेक्निकल पनि बुझेको, कमसेकम टेक्निकलका केही बेसिक कुराहरू बुझेको हुनु पर्यो। मार्केटमा केही समयदेखि भइरहेको तर बजारमा सोचे जस्तो गर्न नसकिरहेको एउटा पोलिसिङ तपाईँलाई चाहिँ साँच्चीकै अब यहाँबाट चाहिँ तपाईँका कमी कमजोरीहरू के के हुन् त, गर्नुपर्ने चाहिँ के रहेछ त, मार्केटमा मजाले बढ्ने, अरू साथीहरूको पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, आफूले किनेको स्टक बढ्दै बढ्दैन, जहाँको त्यहीँ छ, गर्नुपर्ने चाहिँ के रहेछ त, यो कुरा सबै यस्ता खालका कुराहरू जसले तपाईँलाई नामै काफी छ सुपर पर्फर्मर बनाउँछ। यो सेसन तपाईँ जोइन गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। कल तपाईँको अफिस टाइममा मात्र रिसिभ हुन्छ, यो कुरा पनि जानकारी गराउन चाहेँ। वाट्सएप गर्नुभयो भनेदेखि त्यसमा तपाईँलाई रिप्लाई आउँछ, सबै कुरा डिटेल्स तपाईँले पाउनुहुन्छ। एउटा कुरा चाहिँ के कुरा बुझ्नु पर्यो त सुरुवातमा भनेदेखि, जस्तै हाम्रो बजार यो तपाईँको एउटा लेभल थियो 1800 देखि 1850, र त्यसपछि फेरि अर्को लेभल चाहिँ यो माथितिर बजार यहाँबाट माथि जाँदै गर्दाखेरिको अर्को लेभल भनेको यो चाहिँ अलमोस्ट तपाईँको 2278 को बिन्दुसम्म त्योसम्मको हाई थियो। यसलाई के भनौँ भन्दाखेरि 2250 देखि 2300 को एउटा यो जुन एउटा एरिया, एउटा जोन हो। मार्केट के हुन्थ्यो, यहाँबाट बढेर माथि जान्थ्यो, त्यसपछि फेरि तलतिर आउँथ्यो हो, फेरि माथि जान्थ्यो, यसरी फेरि तलतिर आउँथ्यो। यही जुन यो जोन छ, यो जुन बक्स छ नि एउटा, यो बक्सभित्र, यो जोनभित्र मार्केट चलिरहेको थियो। अलमोस्ट 2 वर्ष भयो यसरी बजार चाहिँ यही 1850 देखि 1800 देखि 1850, त्यसपछि फेरि 2250 देखि 2300, यो जोन हैन, यो जोनमा चलिरहेको बजार के भइदियो त अब हेर्नुहोस् है। अहिलेको हाम्रो बजारको सिचुएसन के हो त, नेप्सेको कुरा गरिरहेको छु म। अहिलेको हाम्रो नेप्सेको सिचुएसन के हो भन्दाखेरि मार्केट माथि गयो र माथि गएर के हुन्थ्यो त, पहिला पहिला बजार 1800 देखि 1850 मै आउँथ्यो, जस्तो यहाँबाट खसेर यहाँ आउँथ्यो नि, फेरि खसेर यहाँ आउँथ्यो नि। यो पटक बजार माथि गएर खस्दै गर्दाखेरि 1950-60 भन्दा तलतिर आइदिएन नेप्से इन्डेक्स। त्यसपछि के भयो त, यहाँबाट माथि गएर यो जुन जोन छ नि, यो जोनलाई ब्रेक गर्यो। अहिले बजार अलमोस्ट 2500 को आसपासमा छ, नेप्से इन्डेक्सको कुरा गर्दैछु म। अब यहाँनिर मैले भन्नु खोजेको चाहिँ के त, एकदमै धेरै ख्याल गर्नुहोस् यो कुरालाई। हामी तीनवटा फेजको कुरा गर्छौँ, एउटा एकुमुलेसन फेजको कुरा गर्छौँ, अर्को मार्कअप फेजको कुरा गर्छौँ, अर्को डिस्ट्रिब्युसन फेजको कुरा गर्छौँ। यदि मार्केटलाई मजाले बुझ्ने हो भनेदेखि, बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो तीनवटा फेजको क्यारेक्टरिस्टिकको बारेमा मजाले बुझ्नु जरुरी छ। यो बजार यत्तिकै तपाईँको यो 2250 2300लाई ब्रेक गरेर माथि गएको होइन नि, 2 वर्ष लागेको छ मार्केट। तपाईँलाई म एउटा कुरा याद दिलाउन चाहन्छु, 3200 को जुन इन्डेक्स 3220 मा पुग्यो, त्यहाँबाट बजार खस्दै डाउन ट्रेन्डमा गयो पुरै हो, र 1807 सम्म आइपुग्यो। अनि यो 1807बाट फेरि यही मैले भने नि तपाईँलाई 2250 2278 यो जोनमा त बजार यसरी साइडवेज त 2 वर्ष बस्यो। यो 2 वर्षको अवधिमा तपाईँको मार्केटले के गर्यो त भन्दाखेरि एकुमुलेसन गर्नेले त्यहाँ एकुमुलेसन गरे होइन, किन्नेले किने, किनेर थुपारे, मार्केट मेच्योर्ड भयो। यहाँ तपाईँको ट्रेड गर्नेले ट्रेड गरे, विभिन्न सेक्टरहरू चले यहाँ, त्यसरी बजार के भयो त अघि बढ्यो। र यसरी यो स्ट्रगल गरेर माथितिर लागेको बजार मार्केट मार्कअप फेजमा लागिसकेको छ। यो जुन जोन थियो, यो तपाईँको यो जुन फेज थियो, यो एकुमुलेसनको फेज थियो। अब हामी यसलाई मजाले भन्न सक्छौँ।
होइन, एकुमुलेसनको फेज थियो भनेर, किनकि त्यसलाई ब्रेक गरेर माथितिर गइसक्यो मार्केट। अब अहिले मार्केट लागिरहेको कहाँ छ त? मार्कअप फेजमा। र एउटा एकुमुलेसनको जोनबाट 2 वर्ष त मैले भनिहालेँ तपाईँलाई, 2 वर्ष त एकुमुलेसनको जोनमा यो साइडवेजमा यो रेन्जमा बस्यो मार्केट। अब बल्ल माथितिर लाग्दैछ। एउटा कुरा तपाईँ मेन्टल्ली के क्लियर हुनु पऱ्यो भनेदेखि यसरी यो स्ट्रगल गरेर यति मेच्योर्ड भएर 2 वर्षको अवधि लिएर मार्केट जाँदैछ भनेदेखि अब तत्कालै फेरि उत्तिखेरै बजार फेरि डाउन ट्रेन्ड टर्न हुने अथवा बजारले फेरि तपाईँको तलतिरकै यात्रा तय गर्ने त्यो सम्भावना चाहिँ एकदमै कम हुन्छ। हुन त सेयर बजार हो, यस्तै हुन्छ भनेर ठोक्का गर्नु त मूर्खता नै हो, तर सम्भावना के हुन्छ, निकै कम हुन्छ। यो कुरा तपाईँ बुझ्नुहोस् पहिला। अब अर्को कुरा चाहिँ यहाँनिर यस्तो मार्केटमा स्ट्राटेजी चाहिँ के लिने त भन्ने क्वेसन धेरै नै छ। यसलाई म अझै तपाईँलाई एकदमै रियलिस्टिक एप्रोचमा एकदमै है यो प्र्याक्टिकल केही टिप्सहरू दिन्छु जुन तपाईँलाई असाध्यै काम लाग्छ। अब गल्ती के हुन्छ हेर्नुहोस् है। अब हामीले त डाउन ट्रेन्ड मार्केट देखाएको छ, फेरि मार्केट तपाईँको 1800 देखि 2250, 2278 त्यो लेभलमा पुगेर फेरि बजार 2200 त्यो लेभलमा पुगेर बजार खसे देखाएको छ फेरि, होइन? भर्खरै मार्केट माथि गएको छ, विश्वास गर्ने गाह्रो हुन्छ क्या, साँच्चीकै माथि जान्छ त बजार कि यो तपाईँको यो 2400-2500 पुगेर फेरि बब्बालै खस्ने हो कि डेन्जरै खस्ने हो कि भन्ने पनि हुन्छ फेरि, होइन? त्यो खालको सिचुएसनमा हामी गुज्रिरहेको हुन्छौँ यो बेलामा, किनकि हाम्रो दिमागले त्यसलाई चाहिँ एक्सेप्टै गर्न सकेको हुँदैन कि मार्केट अब चाहिँ माथि जान्छ, त्यो मजाले बजार बढ्दो क्रममा गयो भनेर एक्सेप्ट गर्न सकिरहेको हुँदैन मजाले, होइन? त्यसको लागि केही समय लाग्छ। अब यहाँ चाहिँ हामीले के गल्ती गर्छौँ नर्मल्ली भनेदेखि हेर्नुहोस् है, प्राय मैले के देखाएको छु भन्दाखेरि जो अलिकति मार्केटमा नयाँ हुनुहुन्छ, एक्सपिरियन्स कम हुन्छ, अब टेक्निकल एनालिसिस सिक्नुपर्छ भन्ने हुन्छ, अनि टेक्निकल एनालिसिसमा म्याक्सिमम् हामी के हेरिदिन्छौँ, आरएसआई हेरिदिन्छौँ। हेर्नुहोस् है, अब आरएसआई हेर्नुहुन्न भने होइन, फेरि अभियसली आरएसआई एकदमै राम्रो एउटा इन्डिकेटर हो र मैले पनि पर्सनली आरएसआईलाई युज गरिरहेको हुन्छु, तर आरएसआई युज गर्ने क्रममा चाहिँ एउटा मिस्टेक हामी गर्छौँ। तपाईँलाई एउटा कुरा देखाउँछु म है, इक्जाम्पल देखाउँछु, अझ सजिलो हुन्छ बुझ्न तपाईँलाई। जस्तै यो एलबिबिएल, यो मैले आफैले गरेको गल्ती हो योभन्दा अघिल्लो बुलमा है। लुम्बिनी विकास ब्याङ्क के भइदियो एलबिबिएलमा भन्नुहुन्छ नि, यो डेली चार्ट हो। अब लुम्बिनी विकास ब्याङ्कले तपाईँको यो पुरै लामो तपाईँको के थियो त, यो हेर्नुहोस् है, यहाँ लुम्बिनी विकास ब्याङ्कले जसरी अहिले भर्खरै तपाईँको एउटा मार्कअप फेजमा हाम्रो मार्केट जाँदैछ नि, त्यति बेला एलबिबिएलमा पनि त्यही भएको थियो। यी एलबिबिएल तपाईँको के भएको थियो त भन्नुहुन्छ भनेदेखि एउटा साइडवेजमा होइन, त्यसपछि बिस्तारै तपाईँको के भइरहेको थियो त, यसरी चाहिँ हायर हाई हायर लो बनाउँदै माथि माथि गइरहेको थियो यसरी होइन, अनि त्यहाँबाट माथि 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 गइरहेको थियो। गएपछि तपाईँको के भयो त, एलबिबिएल मैले आफूले मलाई लाग्छ यहाँतिर 240को आसपासतिर एलबिबिएल मैले किनेको थिएँ हो। त्यसपछि माथितिर गयो, यसको प्राइस माथि गयो माथि गयो, यहाँनिर तपाईँको एउटा के भयो त, करेक्सन आयो है। यहाँ हेर्नुहोस्, रातो क्यान्डल बनेको छ, डेली चार्ट हो यो, डेली क्यान्डल हो। यहाँ एउटा करेक्सन आयो, यो यहाँ यो लेभलसम्म पुग्यो, यो भनेको तपाईँको 290 अलमोस्ट 290 91सम्म पुग्यो। त्यहाँ एउटा करेक्सन आयो, करेक्सन आएपछि मैले हेरेँ आरएसआई। अब आरएसआई हेर्दै गर्दा के देखियो त, यहीँनिर नै आरएसआई कहाँ पुगिसक्यो त, 75। अब त्यति बेला मलाई के छ दिमागमा, मैले के पढेको छु भन्दाखेरि यो 70 भन्दा माथिको आरएसआई त के हो त, यो त ओभरबाउट हो, ओभरबाउट जोनमा गइसक्यो, अब चाहिँ केयरफुल हुनुपर्छ, अब यदि करेक्सनहरू आउनु थाल्यो भनेदेखि चाहिँ बेच्नुपर्छ भन्ने भयो। हेर्नुहोस् है, त्यसपछि के गरियो त भन्दा स्टक फाल्यो, यहाँ स्टक बेचियो, एलबिबिएल मैले बेचेँ, बेचेपछि एलबिबिएलले लिएको मुभ देख्दाखेरि त कुरै छोड्नुहोस्, यहाँनिर बेचियो, अलिकति नाफा पनि भयो, 240तिर किनेको तपाईँको अलमोस्ट 200 कति हो बेचियो होला, 70तिर बेचियो होला, 30 रुपियाँ त नाफा गरिरहेछ पर किता होइन। अब यहाँ के भइदियो त भन्दाखेरि यो ब्याक टु ब्याक हेर्नु न, काहीँ करेक्सन पनि छैन, डेली क्यान्डलमा समेत करेक्सन छैन, ब्याक टु ब्याक बढ्दै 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 कहाँ पुग्दियो त हेर्नुहोस् त, 600 पुग्यो। ए यहाँ बेचियो, अब बेच्ने बित्तिकै किन्ने कुरो भएन, किन्न सकिँदैन जति ठुलो कुरा गरे पनि, अनि पुग्दियो कहाँ त 600। कति लस कति लस हो नि त, त्यो होल्ड गरेर बस्यो भए त मजाले प्रफिट हुन्थ्यो। यहाँनिर यो आरएसआई हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ मिसइन्टरप्रेट गरेर मैले आफूले गरेको एक्सपिरियन्स है यो, त्यसरी तपाईँको के गरियो त, गल्ती गरियो। एउटा कुरा के ख्याल राख्नुहोस् भनेदेखि हामी के गर्छौँ, इभन यो बिचतिर पनि बेच्ने गल्ती हुन्छ हेर्नुहोस्, किनकि यहाँ त इन्ट्राडे करेक्सनहरू त आउँछ होइन, यो त इन्ट्राडे करेक्सन आयो नि त, यी यहाँ माथिसम्म पुगेको थियो होइन, यो माथिसम्म पुगेको थियो, फेरि खस्यो हो नि त, तल आयो नि त, यो इन्ट्राडे करेक्सन आएको हो। अनि हामी हेरिदिन्छौँ कहाँ त आरएसआईमा, आरएसआई त अलरेडी 84 80, अब यो 80 पुगिसक्यो, 85 पुगिसक्यो, 90 पुगिसक्यो भन्ने हुन्छ क्या हामीलाई। हेर्नुहोस्, आरएसआई 80 भन्दा माथि लामो समय बस्न सक्छ, 90 भन्दा माथि पनि बस्न सक्छ आरएसआई। आरएसआईले के गर्ने हो त भन्दाखेरि तपाईँको त्यो मोमेन्टम जुन हुन्छ नि मार्केटको होइन, त्यसलाई हेर्ने हो, प्राइसको मोमेन्टमलाई हेर्ने हो आरएसआईले। अब प्राइसको मोमेन्टम चाहिँ तपाईँको यहाँनिर जब अलिकति बिग मनी लाग्छ यसमा होइन, यो ठुलो पैसाले तपाईँको ब्याक टु ब्याक किन्दै गर्दाखेरि त मोमेन्टम त स्ट्रङ देखिन्छ, त्यहाँ त बेच्ने रेटभन्दा किन्ने रेट त एकदम खतरनाक हुन्छ नि त, यसरी ठुलो पैसाले किनिदिँदाखेरि त हो। त्यसले गर्दाखेरि के हुनसक्छ त आरएसआई माथिल्लो लेभलमा लामो समय बस्न सक्छ। हतार गर्नु भएन स्टक बेच्नलाई। यदि स्टक बढिरहेछ भने हेर्नुहोस्, मार्कअप फेजको विशेषता के हो त, अकल्पनीय रूपमा स्टक बढिदिन्छ, स्टकको प्राइस सोचेकै हुँदैन हामीले। कसले सोध्छ तपाईँको यो कति लगभग मलाई लाग्छ 10-15 दिनको अवधिमा यहाँदेखि यहाँ 2 हप्तामा यत्रो तपाईँको प्राइसको 260को प्राइस बढेर 600 पुग्छ भनेको यो त तपाईँको आउट अफ इमेजिनेसनको कुरा हो नि त, तर बढिदियो, त्यस्तो हुनसक्छ। त्यसैले आरएसआई माथि पुगिसक्यो, हामी त ओभरबाउट जोनमा गइसक्यौँ, अब त खसेपछि डेन्जरै खस्छ भनेर बेच्न हतार गर्ने होइन। यसमा तपाईँले यस्तो मिस्टेकबाट बच्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँलाई म एकदमै सिम्पल, मैले यो बारम्बार आफ्नो भिडियोमा भन्दै आएको छु, एकदमै सिम्पल तपाईँले स्ट्राटेजी यसमा ब्यान्ड बोलिङ्गर लगाउनुहोस्, बोलिङ्गर ब्यान्ड है। यदि तपाईँले यसमा बोलिङ्गर ब्यान्ड लगाउनु भयो भने यसमा तपाईँलाई के फाइदा हुन्छ त भन्दाखेरि तपाईँले ट्रेन्ड मिस गर्नुहुन्न के। जस्तो यहाँबाट करेक्सन आउँदै गर्दाखेरि पनि हेर्नुहोस् है, यो ब्यान्ड बोलिङ्गर यदि मैले लगाएको भए यो अप्पर ब्यान्डलाई कहिले पनि अप्पर ब्यान्ड जब जब यो क्यान्डल है, यो तपाईँले जुन हेर्नुहुन्छ डेली चार्टकै कुरा गरौँ, डेली चार्टमा यो अप्पर ब्यान्डले जब यो तपाईँको क्यान्डलहरूलाई यसरी मोडिफाई गर्दै गर्दै यो क्यान्डल र अप्पर ब्यान्ड सँगसँगै हिँड्न थालेपछि मात्रै तपाईँको के हुन्छ, एग्रेसिभ मोमेन्टम आउँछ मार्केटमा है। अब यहाँ चाहिँ जबसम्म यो अप्पर ब्यान्ड र क्यान्डल टच गरिरहेछ अप्पर ब्यान्डलाई यो क्यान्डल्सहरूले भनेपछि तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि हतार गर्नु भएन बेच्नलाई। बेच्न हतार गर्ने कहाँ त भन्दा जब यसरी यो क्यान्डल्सहरूले चाहिँ अप्पर ब्यान्डलाई छोड्यो अब भनेपछि तपाईँले बल्ल अब यहाँ चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। यो कुरा याद राख्नुहोस्, नत्र भनेदेखि सानोतिनो करेक्सनहरू आउन सक्छ, इन्ट्राडे करेक्सन आउन सक्छ, एक दिन दुई दिन खस्न सक्छ, तर पनि तपाईँले हतार गर्नु परेन। एउटा कुरा यो मिस्टेक चाहिँ गर्दैन गर्नुहोस्। अर्को एउटा इक्जाम्पल पनि दिन्छु म तपाईँलाई, यस्तो अर्को पनि भएको छ, यो रिसेन्ट हो, यो रिसेन्ट, यो पहिलाको बुलको कुरा भयो। अब यो एनजिपिएल भन्ने एउटा स्टक छ हेर्नुहोस्, एनजिपिएलमा त्यस्तै भएको छ। एनजिपिएलले तपाईँको एग्रेसिभ मुभ लिइदियो। एनजिपिएल तपाईँ हेर्नुहुन्छ भनेदेखि यो लेभलबाट बढ्न थालेको एनजिपिएल 213बाट बढेर कहाँसम्म पुग्थ्यो त 364सम्म। यो पनि एकदमै मजाले बढ्यो, 213बाट 364 त धेरै हो, ब्याक टु ब्याक बढेर गयो एनजिपिएल माथि हो। यसरी जाँदै गर्दा तपाईँ हेर्नुहुन्छ भनेदेखि आरएसआई 75 80 भन्दा माथि त यो त तपाईँको 80को लेभल हो नि त। यो एनजिपिएलको प्राइस यहीँनिर हुँदै गर्दा 270 हुँदै गर्दा नै आरएसआई 80मा पुगिसकेको थियो। अब यो आरएसआईलाई हेरेर हामी डिसिजन गरिदिन्छौँ धेरै, मैले भनिहालेँ ओहो 80मा पुगिसक्यो, 85 पुगिसक्यो, अब त बेच्नै पर्छ नत्र बर्बाद हुन्छ भन्ने, अनि एउटा रातो क्यान्डल बन्ने बित्तिकै बेचिदिइहाल्ने, अनि एउटा रातो क्यान्डल बन्यो अब त बेचिहाल्ने, त्यो खालको हाम्रो बानी हुन्छ। ए यस्तो खालको मिस्टेकलाई पनि अभोइड गर्न यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यसले यो सिम्पल स्ट्राटेजी के यो बोलिङ्गर ब्यान्डको सिम्पल स्ट्राटेजी तपाईँलाई के गर्छ त हेर्नुहोस् है, यहाँदेखि यो अब बोलिङ्गर ब्यान्ड र क्यान्डल सँगसँगै अप्पर ब्यान्ड, बोलिङ्गरको अप्पर ब्यान्ड र क्यान्डल सँगसँगै गइरहेछ। कमसेकम तपाईँले यहाँसम्म मात्र होल्ड गर्नुभयो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त 300, कमसेकम 324 यो लेभलमा सम्म त तपाईँले होल्ड गर्नुहुन्छ। अनि यहाँनिर बेच्दा पनि तपाईँलाई प्रफिट त राम्रो भयो, नत्र तपाईँ यही रातो क्यान्डलमा निस्किदिनुहुन्छ होइन, यही निस्किदिनुहुन्छ, तपाईँले त जुन प्रफिट गर्न सक्नुहुन्थ्यो त्यो गर्न सक्नु भएन। हो, यो चिजलाई चाहिँ एकदमै ख्याल राख्नुहोस्। मैले धेरैजनाले यो गरेर देखाएको छु है, यो मिस्टेक चाहिँ नगर्नुहोस्। प्र्याक्टिकल कुरा एउटा कुरा यो हो है। अब अर्को कुरा भन्छु म तपाईँलाई, यस्तो महत्त्वपूर्ण कुरा छ, पोलिसीमा एकदम फोकस गर्नुहोस्। यो विषयमा मैले धेरैवटा भिडियो बनाएको छु, मजाले हेर्न सक्नुहुन्छ। विशेष गरी राष्ट्र ब्याङ्कको पोलिसी, मोनिटरी पोलिसी। किन भन्नु न, नेपालको मार्केट यस्तो मार्केट छ, राष्ट्र ब्याङ्कले चाहँदा बढ्ने हो, राष्ट्र ब्याङ्कले चाहँदा घट्ने हो। राष्ट्र ब्याङ्कले मार्केट कुन अवस्थामा बढोस् भन्ने चाहन्छ त तपाईँले त्यो कुरा बुझ्नु पर्यो, कुन अवस्थामा घटोस् भन्ने चाहन्छ त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, एकदमै कुरा एकदमै क्लियर छ। जब जब इकोनोमी स्लो डाउन छ, माग छैन, सटर बन्द भइरहेछ, पसलमा व्यापारै छैन, पसलमा व्यापारीहरू झिङ्गा धपाएर बसिरहेछन्। किन किन्न कोही आउँदैन? किन्न किन आउँदैन त मान्छे? किनकि मान्छेको खल्तीमा पैसा छैन। अब पैसा नभएपछि ग्राहक किन जान्छ किन्न, कसरी जान्छ? अब पैसा आउने वातावरण बनाउनु पर्यो। यदि व्यापार उकास्नु छ भने देशको, यदि बन्द भएका सटरहरू खुलाउनु छ भने के गर्नु पर्यो? कमन पब्लिक मान्छेको खल्तीमा पैसा आउने वातावरण बनाउनु पर्यो। अब पैसा पनि कस्तो पैसा आउनु पर्यो त? मान्छेले रेगुलर बेसिसमा जागिर गरेर कमाउने पैसा त जाने ठाउँ पहिलेदेखि नै के हुन्छ, तय हुन्छ त्यसको। अब कस्तो पैसा? अचानक टन्न पैसा आउनु पर्यो, छप्पड फाडेर पैसा आउनु पर्यो। कसैले तपाईँको सेयरमा 50 लाख कमायो भनेदेखि 10 लाख रुपियाँ पैसा उसले मजाले खर्च गरिदिन्छ, बुझ्नुहुन्छ नि? जग्गामा कसैले पैसा कमायो उसले मजाले खर्च गरिदिन्छ, त्यस्तो खालको पैसा आउनु पर्यो। यो कुरा पोलिसी मेकरलाई, राष्ट्र ब्याङ्कलाई राम्रोसँग थाहा छ। अब यदि कमन पब्लिकसँग त्यस्तो खालको पैसा जुन चाहिँ तपाईँको के भएको छ त, यसरी तपाईँको सम्पत्तिको प्राइस बढेर, एसेटको प्राइस बढेर आएको पैसा धेरै छ, एसेटको प्राइस एकदम बढिरहेको छ भनेदेखि उसले के गरिदिन्छ, त्यो स्रोत, त्यो एसेटको प्राइस बढ्ने क्रमलाई रोक्ने खालको नीति लिइदिन्छ। जसरी योभन्दा अगाडि तपाईँको के गरिदियो त, बजार चाहिँ 2700, नेप्से इन्डेक्स 2700 2800 भन्दा माथि जाँदै गर्दा उसले त्यही खालको नीति लिँदै लिँदै गयो, ब्याङ्कहरूलाई ट्रेड गर्न रोक लगायो, त्यही नीति हो। तितोपत्र बोर्डले 51वटा 52वटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो जोखिमयुक्त भनेर, त्यही नीति अन्तर्गत हो। राष्ट्र ब्याङ्ककै कुरा गर्नुहुन्छ भनेदेखि राष्ट्र ब्याङ्कले के गरिदियो त, 4-12को पोलिसी लिइदियो, किनकि अरू कुनै कुराले काम नगरेपछि अब बजारलाई खसाउनकै लागि उसले त्यो खालको पोलिसी लिइदियो, बजार त्यहाँबाट खस्यो हो। त्यसरी टाइट गर्दै गर्दै जान्छ हेर्नुहोस्। अनि किन त्यसो गर्यो त्यति बेला भन्दाखेरि त्यति बेला चाहिँ इम्पोर्ट एकदमै धेरै बढेको थियो। इम्पोर्ट किन बढेको? किनकि नेपालमा जब इन्डियाबाट सामान लिएर आएर, चाइनाबाट सामान लिएर आएर यहाँ एक हप्तामै 20%, 30%, 40%, 50%, 100% नाफा खाएर बेच्न सकिन्छ भने कसले ल्याउँदैन सामान? व्यापारीले टन्नै सामान लिएर आयो, इम्पोर्ट गरे, किनकि यहाँ जति पनि बिक्री हुन्थ्यो। किन बिक्री हुन्थ्यो मैले भनिहालेँ, मान्छेसँग खल्तीमा टन्नै पैसा थियो, सामान किन्थे मान्छेले, डिमान्ड एकदम हाई थियो, किनकि सेयर मार्केट एकदम बढिरहेको थियो, त्यहाँबाट पैसा आइरहेको थियो मान्छेलाई, त्यो पैसा मजाले खर्च गरिरहेको थियो मान्छेले। यही कुरा बुझेर राष्ट्र ब्याङ्कले त्यतिखेर के गरिदियो, पोलिसीले हानिदियो। हो, यो कुरा तपाईँले बुझ्नुपर्छ। पोलिसीको एनालाइसिस गर्न जान्नुभयो भने तपाईँ कन्फिडेन्टली पुरै बुलिस र्यालीको मजा लिन सक्नुहुन्छ, किनकि हाम्रो नेपालको मार्केट वान वे मार्केट छ अहिलेसम्म, होइन? बढ्दाखेरि मजाले बढ्छ स्टकको प्राइस, त्यो कुरा ख्याल राख्नुहोस्। र जब तपाईँको राष्ट्र ब्याङ्कको पोलिसीले चाहिँ अब कस्न थाल्छ अनि त्यसपछि तपाईँले मजाको प्रफिट बुक गरेर निस्किन सक्नुहुन्छ फेरि, अनि बजार घट्दो क्रममा जान्छ, त्यो पैसालाई तपाईँ अनि अन्यत्र कुनै ठाउँमा लगानी गर्न सक्नुभयो, एफडीमा राख्न सक्ने हुनुभयो। पोलिसीको स्टडीमा एकदमै धेरै ध्यान दिनुहोस्। किन पोलिसी टाइट गर्छ राष्ट्र ब्याङ्कले, किन खुकुलो गर्छ, त्यसको पछाडिका फ्याक्टर्सहरू के के हुन्, यो कुराको अध्ययनमा ध्यान दिनुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यसैले पोलिसीभन्दा ठुलो कुरा केही पनि छैन। नेपालको मार्केटमा राष्ट्र ब्याङ्कभन्दा ठुलो एक्सपर्टहरू कोही छैन, ढुक्कैले, नो वान is. राष्ट्र ब्याङ्क नै हो नेपालको मार्केटको एक्सपर्ट, सेयर मार्केटको, यो कुरा ख्याल राख्नुहोस्। अब अर्को कुरा चाहिँ मिसलिड नहुनुहोस्। हेर्नुहोस्, मार्केटमा पनि कसको कुरा सुन्ने कसको नसुन्ने भन्ने हुन्छ कि। म चाहिँ एकदमै स्पष्ट रूपमा के भन्छु भने एक्सपिरियन्स भन्ने चिज एकदमै महत्त्वपूर्ण चिज हो। अनुभवसँग आउने ज्ञान, अनुभवले खारिएर आउने ज्ञान, त्यसले काम गर्छ। केही समय अध्ययन गरेर, केही समय स्टडी गरेर हेरेर जसले बोलिरहेछ, जसले त्यो चिज भोग्या छैन तर तपाईँको त्यो स्टडी मात्रै गरेर, त्यो पास्टलाई हेरेर मात्रै, चार्टमा मात्रै हेरेर बोलिरहेछ, त्यहाँनिर तपाईँको पर्फेक्सन नहुन सक्छ। हुन त स्टक मार्केटमा पर्फेक्सन खोज्नु नै आफैमा मूर्खता हो, होइन? स्टक मार्केटको तपाईँको एनालिसिसमा, फोरकास्टमा, तर पनि अनुभव म्याटर्स, एक्सपिरियन्सले एकदमै म्याटर गर्छ। सो तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ, कतिको अनुभवी मान्छे हो, कतिको सफल मान्छे हो। र हेर्नुहोस् फेरि अनुभव, पुरानो अनुभवले मात्र पनि काम गर्दैन, कतिको अपडेटेड छ त त्यो मान्छे अहिलेको नयाँ सिचुएसनसँग। पहिलाको सिचुएसन फरक थियो, अहिले सिचुएसन फरक छ, तर अपडेटेड छ कि छैन, यो कुरा एकदमै ख्याल गर्नु पऱ्यो तपाईँले। जसले तपाईँको नेपालको बुलिस मार्केट देखाएको छ, जसले बियरिस मार्केट देखाएको छ, जोसँग अनुभव छ, अभियसली उसलाई त्यतिखेरको सिचुएसनमा के गर्दा राम्रो हुन्छ भन्ने कुराको ज्ञान हुन्छ। यो कुरा तपाईँले मनन गर्नु पर्यो। त्यसैले मिसलिड हुनु भएन, यो कुरा याद राख्नुहोस्।
र अर्को कुरा चाहिँ तपाईँ आफ्नो स्ट्राटेजीमा क्लियर हुनुहोस्। कसरी हुने त स्ट्राटेजीमा क्लियर भन्ने कुरा चाहिँ मैले भने पोलिसीको स्टडी गर्नुहोस्। पोलिसी स्टडी गरेपछि तपाईँलाई के थाहा हुन्छ भनेदेखि अब चाहिँ यस्तो खालको नीति आउँदैछ। जब नीति तपाईँको फ्लेक्सिबल हुन्छ, जब बजारमा पैसाको फ्लो बढ्छ, जब बजारमा पैसाको कस्ट कम छ, त्यो भनेको ब्याजदर कम छ, पोलिसी तपाईँको पोजिटिभ छ मार्केटप्रति, होइन? र त्यसपछि अरू इन्भाइरोमेन्ट, अरू पोलिटिकल इन्भाइरोमेन्टदेखि लिएर अरू तपाईँको इन्भाइरोमेन्टहरू पोजिटिभ छन् मार्केटप्रति भनेपछि पैसा कमाउनु कसलाई मन हुँदैन? तपाईँ हामीलाई मात्र पैसा कमाउनु मन हुने हो र? अरबपतिलाई अर्को 2 अर्ब थप्न मन छ। यदि कोहीसँग 1 अर्ब छ भनेदेखि अर्को 1 अर्ब कमाउन मन छ उसलाई, कसैसँग 10 अर्ब छ भने अर्को 10 अर्ब 20 अर्ब कमाउन मन छ उसलाई। पैसाले कसलाई पुग्छ? त्यसैले एकदमै सही सिचुएसनमा स्टक किन्न जो पनि चाहन्छ, सेयर किन्न जो पनि चाहन्छ। हेर्नुहोस्, र जब त्यो ठुलो पैसाले बुझ्छ कि यो सिचुएसन मेरो लागि फेभरेबल छ, अहिले मैले किनेँ भने माथि लगेर बेच्न सक्छु, जति पनि बाहिर पाउँछु भनेपछि उसले ट्याङ ट्याङ सेयर किन्छ। सिचुएसन मार्कअप फेजमा बजार जाँदै गर्दा कुनै कुनै बेला कुनै कुनै स्टकहरू रकेटको गतिमा हामीले क्याचै गर्न नसक्ने गरेर उड्नुको कारण पनि त्यही नै हो। उसले ब्याक टु ब्याक किनिदिन्छ, किनकि तल टन्न एकुमुलेट गरिरहेको हुन्छ तल्लो रेटमा उसले, त्यसपछि तपाईँको माथि प्राइस पुर्याउँदाखेरि त उसलाई त धेरै फाइदा हुन्छ। यो कुरा ख्याल राख्नुहोस्, स्टक मार्केट त्यसरी चल्छ, बुझ्नै पर्छ तपाईँले यो कुरा। यति कुरा बुझ्नुभयो भनेदेखि धेरै हदसम्म तपाईँलाई सजिलो हुन्छ। धेरै छन् बुझ्नुपर्ने कुराहरू, कति छन् कति छन्। सेयर बजार आफैमा महासागर हो, जति बुझे पनि सकिँदैन, समुद्रै हो, झन् झन् बुझ्यो झन् कठिन चिज हो। तर यी कुराहरूले तपाईँलाई चाहिँ के गर्छ त भन्दा अहिलेको यो फेजमा चाहिँ, यो मार्कअप फेजमा चाहिँ तपाईँलाई राइट डिसिसनहरू लिन सहयोग गर्छ। र सेयर बेच्ने कहिले त भन्ने कुरामा चाहिँ मैले भनिहालेँ, तपाईँले यही यो इभन कमसेकम तपाईँले त्यो ब्यान्ड बोलिङहरूवाला स्ट्राटेजी मात्रै प्रयोग गर्नुभयो भने पनि हेर्नुहोस्, बढ्दो बजारमा चाहिँ के हुन्छ भन्दा जति नाफा हुन्थ्यो त्यो नाफा खान सकिँदैन क्या चाँडै बेचेर। त्यो समस्या हो कि बढ्दो बजारको। यहाँ बेच्ने अवसर जति नै पाउनुहुन्छ तपाईँले, तर किन्ने अवसर पाइँदैन फेरि। त्यस्तो खालको अवस्था हुन्छ बढ्दो बजारमा। अब अहिले मार्कअप फेजको यो अर्ली स्टेज हो। यो अर्ली स्टेजमा सबैजना कन्फिडेन्ट छैनन् मार्कअप यो मार्केट माथि नै जान्छ भनेर। त्यस्तो अवस्थामा के हुनसक्छ, करेक्सन आउँदाखेरि अलिकति ठुलो करेक्सन पनि आउन सक्छ मार्केटमा, होइन? त्यसैले तपाईँले चाहिँ यदि बजारमा सेलिङहरू आउँछ भनेदेखि उचित समयमा सप्लाई जोनहरू हेरेर प्रफिट बुक गर्न सक्नुहुन्छ इन्डिभिजुअल स्टकको, र आतङ्कित चाहिँ भइहाल्नु पर्दैन। यो मार्कअप फेजको मार्केटमा तपाईँले बेच्ने अवसरहरू पाउनुहुन्छ। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? धेरैजना साथीहरूको यो जिज्ञासा भएको भएर एकदमै आदर्शवादी कुरा नगरिकन एकदम रियलिस्टिक कुरा गरौँ भन्ने हिसाबले चाहिँ आजको यो कन्टेन्ट बनाइएको हो। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो, उपयोगी लाग्यो, एकदमै सबैले जान्नै पर्ने कुरा हो यो त जस्तो लाग्छ भनेदेखि फेसबुकमा सेयर गरिदिनु होला। तपाईँको फेसबुकमा, तपाईँको अरू सामाजिक सञ्जालमा, अरू ग्रुपहरूमा, होइन, सेयर गरिदिन सक्नुहुन्छ ताकि सबैले यो कुरा चाहिँ बुझुन्, हेरुन्। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने केही बिग्रिएको छैन, अब सब्सक्राइबको बटन थिचिदिनुहोस् र यो भिडियोलाई एउटा लाइक त पक्कै गर्नै हुनेछ। एउटा कुरा चाहिँ यस कमेन्टमा केही लेख्न मन छ, के लेखौँ के लेखौँ जस्तो लागिरहेछ भनेदेखि YESS मात्रै भए पनि लेखिदिनुहोस्। त्यसले हामीलाई के गर्छ त, मोटिभेट गराउँछ। ओहो, कति धेरैजना साथीहरूले चाहिँ यहाँ रियाक्सन गर्नुभयो, रियाक्ट गर्नुभयो भन्ने हुन्छ नि त, होइन? Thank you very much. आजको यो भिडियोबाट बजारको चिरफारको युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। बजारको चिरफार हेर्दै गर्नुहोला। हाम्रो एकदमै रुचाइएको र एकदमै सफल कोर्स छ एउटा, त्यो सुपर पर्फर्मर भन्ने कोर्स। योभन्दा अगाडि जति पनि साथीहरू लिनुभएको छ उहाँहरूको thank you message टन्नै आइरहेछ, किनकि राइट टाइममा हामीले कोर्स लियौँ, त्यसले गर्दा हामीलाई सुपर पर्फर्मिङ स्टकहरू छान्न एकदमै सजिलो भएको छ र हामी साँच्चीकै राम्रो गरिरहेछौँ भन्ने हिसाबले यसको नयाँ सेसन हामी लिएर आउँदैछौँ। अब यही 10 गते बिहिबारदेखि, साउनको 10 गते बिहिबारदेखि यसको तपाईँले अनलाइन फिजिकल दुवै सेसन जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ इभिनिङमा, अहिले इभिनिङ सेसन मात्र लिएर आएको छौँ हामीले। इभिनिङमा 7 बजेदेखि 8:15 सम्मको सेसन, जम्मा 10 दिनको सेसन हुन्छ। यो बिगिनर साथीहरूको लागि चाहिँ होइन, फेरि यो चाहिँ कस्तो भनेदेखि फन्डामेन्टल पनि बुझेको, टेक्निकल पनि बुझेको, कमसेकम टेक्निकलका केही बेसिक कुराहरू बुझेको हुनु पर्यो। मार्केटमा केही समयदेखि भइरहेको तर बजारमा सोचे जस्तो गर्न नसकिरहेको एउटा पोलिसिङ तपाईँलाई चाहिँ साँच्चीकै अब यहाँबाट चाहिँ तपाईँका कमी कमजोरीहरू के के हुन् त, गर्नुपर्ने चाहिँ के रहेछ त, मार्केटमा मजाले बढ्ने, अरू साथीहरूको पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, आफूले किनेको स्टक बढ्दै बढ्दैन, जहाँको त्यहीँ छ, गर्नुपर्ने चाहिँ के रहेछ त, यो कुरा सबै यस्ता खालका कुराहरू जसले तपाईलाई नामै काफी छ सुपर पर्फर्मर बनाउँछ। यो सेसन तपाई जोइन गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। कल तपाईको अफिस टाइममा मात्र रिसिभ हुन्छ, यो कुरा पनि जानकारी गराउन चाहेँ। वाट्सएप गर्नुभयो भनेदेखि त्यसमा तपाईलाई रिप्लाई आउँछ, सबै कुरा डिटेल्स तपाईले पाउनुहुन्छ।